हामी हाम्रो इतिहासको खोजी गर्ने क्रममा हामीले सानैदेखि सुन्ने गरेको नेपालको ऐतिहासिक सिमाना पश्चिमी किल्ला काँगडा, त्यो कस्तो छ त त्यो काँगडा किल्ला हेर्नको लागि हामी आज काँगडा किल्लामा आइपुगेका छौँ। यो हाम्रो काँगडा किल्लाको मुख्य प्रवेशद्वार, हामी मुख्य प्रवेशद्वारमा छौँ। त्यसबाट हामी अहिले भित्र प्रवेश गरेका छौँ। हेर्नुहोस् त, यो सानो सुरुङ हुँदै छिरेर जानुपर्छ। यहाँ धेरै मानिसहरू एकैपटक छिर्न सक्ने अवस्था छैन। यसले गर्दा यो सुरक्षाको दृष्टिकोणले मजबुत रहेको भनेर भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यति ठाउँबाट छिरेर जाँदा भित्र सानो सङ्ख्यामा सुरक्षाकर्मी हुने हो भने यहाँ लाखौँको सेनालाई पनि फर्काउन सकिन्छ। अन्य कुनै ठाउँबाट त्यहाँ जान सक्ने सम्भावना छैन। यो यति मजबुत गरी डाँडाको माथि बनाइएको छ, चारैतिर खोलाले घेरिएको छ, कसौडी आकारमा छ। माथिबाट तल सजिलै खस्न सक्ने र तलबाट माथि जान सक्ने अवस्था यहाँ छैन। यति सुरक्षित र मजबुत किसिमको यो किल्ला छ। यो चाहिँ दिल्लीबाट झन्डै 10 घन्टा जति बसको यात्रामा हामी यहाँ पुग्यौँ। यो किल्लाको भित्री भाग हेर्नुहोस्, कस्तोसँग सुरुङै सुरुङ गरी बनाइएको छ। साना साना दुलो हुँदै त्यहाँ पुग्नुपर्छ। माथि पुगेपछि केही समथर छ। यस्ता धेरै सुरुङहरू छिर्दै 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 किल्लाको माथिल्लो भागमा पुग्न सकिन्छ। यो किल्लाको सबैभन्दा माथि रहेको भाग हो। यहाँ केही समथर रहेको छ, चारैतिर खुल्ला देख्न सकिन्छ, धेरै माथि बसिन्छ। शत्रुको आगमनलाई सजिलै अनुमान गर्न सकिने गरी यो किल्ला बनाइएको रहेछ। यो नेपालले बनाएको नभई इन्डियाका विभिन्न शासकहरूले बनाएको किल्ला। नेपालले चाहिँ यहाँ हस्तक्षेप गरेर आफ्नो नियन्त्रणमा लिएर 3 वर्षसम्म आफ्नो नियन्त्रणमा राखेको र 3 वर्षपछि फेरि त्यसलाई गुमाउनु परेको र छोड्नु परेको भन्ने इतिहास त्यहाँ बुझ्न पाइयो। त्यहाँ बडो इज्जत साथ नेपालीहरूलाई हेरिँदो रहेछ। हामीलाई पुग्ने बित्तिकै त्यहाँ कर्मचारीहरूले पनि राम्रो किसिमको व्यवहार गरे र हामीलाई राम्रो स्वागत सम्मान गरे। हामी खुसी नै लाग्यौँ। हाम्रो इतिहास, हाम्रो छाती गर्वले फुल्यो, हाम्रो इतिहास हो भन्यौँ, तर गुमाउनु परेको पीडा त्यो त छँदै थियो। एक समयको नेपालको आफ्नो शान भनेर कमसेकम सम्झिन सकिने अवस्थामा रह्यो, जुन हाम्रो इतिहास हो। यो किल्लाको सबैभन्दा माथिल्लो भाग सानो डबली रहेछ, चारैतिर देखिने, त्यहाँ खान बस्न र बैठक गर्न मिल्ने किसिमको डबली, सानो डबली सबैभन्दा माथिल्लो भागमा रहेछ। चारैतिरबाट यस्तो छ्याङ्ग देख्न सकिन्छ। यो चाहिँ काँगडा किल्लाको सबैभन्दा माथिल्लो भागको। तपाईँ पनि आउनुहोस्, आउन नसके पनि हामीले यहाँसम्म ल्याइदिएको छौँ। यसलाई हेर्नुहोस्, रमाउनुहोस्, यसलाई सक्दो सेयर गर्नुहोस्, धेरैमा पुऱ्याउनुहोस्। कमसेकम हामीले तपाईँसम्म ल्याइदिएका छौँ। हेर्नुहोस् त, यो अवसर हामीले तपाईँलाई उपलब्ध गराएका छौँ। यो जस्ताको तस्तै छ, यहाँ कुनै प्रविधि प्रयोग गरिएको वा यसलाई फिल्टर गरिएको छैन, जस्ताको तस्तै हामीले यहाँ ल्याइदिएका छौँ। ल हेर्नुहोस्, साथ दिनुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।